सुखद यात्रा गर्न सकुन्, उहाँहरूको सफलता मिलोस् भन्ने कुराको म कामना गर्छु। सही समयमा पुग्न सकेका छैनन् र लग्जरी गाडीहरू चाहिँ भित्राइयो भने यात्रुहरूले सुरक्षित तरिकाले लग्जरी चाहिँ बसमा नै यात्रा गर्छन् भन्ने कुरामा हामी विश्वास लिएका छौँ र अहिले जगदम्बाले 4वटा बस ल्याएको छ।
सम्पूर्णमा नमस्ते। आज मिति 2081 असोज महिनाको 18 गते। विशेषतः आज जगदम्बा टुर्स एन्ड ट्राभल्सले पोखरादेखि काठमाडौँ, पोखरादेखि विराटनगरसँगको लागि स्तरीय बसहरू राखेको छ। यसको बारेमा थप यही भिडियो मार्फत
सञ्चालन गर्ने क्रममा छौँ। सोही मुताबिक आज हामीले चाहिँ जगदम्बा ट्राभल्सबाट चाहिँ सञ्चालन भएका गाडीहरूलाई डेमो गर्न गइरहेका छौँ र हिजो मात्रै फेरि पोखरादेखि सौराहासम्म पनि हामीले भिआइपी गाडी सञ्चालन गरेका छौँ। समयको माग र यात्रु चाहनालाई परिपूर्ति गर्ने उद्देश्यका साथ हामीले अब यस्ता सेवाहरू चाहिँ विस्तार गर्ने क्रममा चाहिँ रहेको कुरा जानकारी गराउन चाहन्छु। र विजयादशमी, दीपावली, छठ, नेपाल सम्बतको पावन अवसर र सम्पूर्ण यात्रु उपभोक्ताहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
यो यात्रा
यस्तो चाडको मुखमा ठगिने भन्ने छैन। हाम्रा गाडीहरूमा भाडाको स्वेच्छाले दिने कुरा आफ्नो ठाउँमा छ। हाम्रा स्टाफहरूले बढी भाडा लिने स्थिति छँदै छैन। सरकारले नियमन गर्न पनि पर्ने स्थिति छ। प्लेनमा अहिले 6000को भाडा 12,000 लिँदा पनि सरकार मुखदर्शक छ, तर हाम्रो त्यो अवस्था चाहिँ छैन। हामीले सरकारले तोकेको भाडामा चाहिँ सञ्चालन गरेका छौँ। प्लेनको जस्तो अवस्था नियमन गर्ने कुरा निकाय भनेको सरकार हो। हामीले 5 रुपियाँ बढी भाडा लिँदा चाहिँ ट्राफिकले समातेर गाडी राख्ने छ र प्लेनले चाहिँ 6-7 हजार 50% 100% बढी लिँदा पनि ट्राफिकले समात्न सक्ने सम्भावना पनि छैन। त्यो हवाई कम्पनीहरूलाई नियमन गर्ने निकाय पनि छैन भन्ने लाग्छ। त्यसले गर्दा त्यो ठगिने कुराको सन्दर्भमा चाहिँ मिडिया जगतलाई के आग्रह गर्न चाहन्छु भने तोकिएको भाडाभन्दा बढी नतिर्नका निम्ति यदि चाहिँ कसैले माग्यो भने त्यसलाई चाहिँ सम्बन्धित निकायमा चाहिँ कारबाहीको लागि सिफारिस गर्नका निम्ति हामी अनुरोध गर्छौँ। हामी यातायात व्यवसायहरू बढी भाडा लिने कुराको सन्दर्भमा कसैसँग पनि हाम्रो चाहिँ कम्प्रोमाइज हुँदैन, त्यो लिन हुँदैन भन्ने मान्यता हिजो थियो, आज छ, भोलि पनि रहन्छ।
त्यो समस्या तपाईँहरूको यातायात व्यवसायको थोरै अलिकति यो
चुनौती त अब सडकको समस्या छ। अब यहाँ पोखराबाट काठमाडौँको अगाडि 24 घन्टासम्म पुग्न नपुग्ने स्थिति छ। बाटोको अवस्था त्यस्तो छ। तपाईँको चाहिँ अब सेक्युरिटीको कुराहरू त्यस्तै छ, सुरक्षाको कुराहरू, धेरै कुराहरू समस्याको रूपमा हुँदाहुँदै पनि हामीले चाहिँ यो चाहिँ करोडौँको सम्पत्ति सडकमा चाहिँ अहिले उडाउन चाहिँ तयारीमा छौँ।
धन्यवाद।
पाउनुहुन्थ्यो पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष योगेन्द्र बहादुर केसी र उहाँले चाहिँ समग्र यातायात क्षेत्रको बारेमा कुरा गर्नुभएको थियो भने यो नेपालीहरूको महान पर्व विजयादशमी तथा शुभ दीपावली लगायतका चाडपर्वको अवसरमा सञ्चालनमा भएका यी सवारी साधनहरूले स्तरीय सेवा दिने र अन्य सवारी साधनले पनि स्तरीय सेवा दिने बताउनु भएको छ।
ल ल लगाइदिनु लगाइदिनु। Welcome बुद्धाई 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 हट बुद्धाले खानुपर्छ त्यही।
तपाईँ यहाँ बसेर म पछाडि
मुसानो कहाँ।
अलि यस्तो छ अब।
यहाँ टिभीको पनि व्यवस्था छ, टिभी लाउँदै हुनुहुन्छ। दाइ, पछिल्लो क्रममा पोखरामा यसरी स्तरीय बसहरू सेवा थपिराख्दाखेरि साँच्चै यो तपाईँलाई कस्तो लागिरहेको छ? यो गाइड गर्दै हुनुहुन्छ है, यात्रुहरूलाई केही सूचनामूलक कुराहरू दिँदै हुनुहुन्छ, केही जानकारी गराउँदै हुनुहुन्छ।
नमस्कार, शुभ बिहानी, गुड मर्निङ। पोखरा नेपाल सरकारद्वारा माननीय दामोदर सरज्यू र पृथ्वीराज सञ्चालनका नेपाल सरकारद्वारा माननीय दामोदर सरज्यू र पृथ्वी राजमार्गका योगेन्द्रज्यू लगायत सम्पूर्णमा फेरि पनि मेरो नमस्कार। हाम्रो यस जगदम्ब ट्राभल्समा हजुर सम्पूर्णलाई स्वागत छ। हाम्रो खासमा यात्रा पोखरादेखि काठमाडौँ र काठमाडौँदेखि पोखरासम्मको हो, तर आज हाम्रो डेमो क्लास भएको कारणले गर्दा आजको हाम्रो यात्रा Baglung bus park, Prithvi Chowk, lake side हुँदै फेरि पर्स्याङसम्मकै हुनेछ। यात्राको क्रममा हजुरको साथमा छौँ चालक ध्रुव दाई, हेल्पर सागर भाइ र बस म सरिता गिरीको तर्फबाट फेरि पनि हजुरलाई नमस्कार। हाम्रो यस जगदम्ब ट्राभल्सले दिने सेवा सुविधाहरूबारे जानकारी गराउन चाहन्छु, जसमा रहेको छ cold drinks, cookies, mineral water, ब्रेकफास्टको सुविधा रहेको छ र हजुरको यात्रा मनोरञ्जनका लागि टिभी तथा म्युजिकका लागि साउन्ड सिस्टमको पनि व्यवस्था रहेको छ। र यात्रा गर्दै जाने क्रममा हजुरलाई टाउको दुख्ने तथा भमिट हुने जस्ता समस्या भएमा हामीसँग औषधि र प्लास्टिकको पनि व्यवस्था रहेको छ। र हाम्रो जगदम्ब ट्राभल्सले गत वर्ष चैतको 27 गतेका दिन नयाँ सुपर VIP बस सञ्चालनमा ल्याएको थियो। त्यसको भाडा दर 2500 भए तापनि त्यसमा सेवा सुविधाहरू रहेका छन्, जस्तै cold drinks, cookies, mineral water, ब्रेकफास्टका साथै लन्चको पनि व्यवस्था रहेको छ। र साथसाथै त्यसमा luxurious sofa seat, AC, wifi र चार्जिङ पोइन्टको पनि व्यवस्था गरेको छ। र यो वर्ष पनि हाम्रो जगदम्ब ट्राभल्सले नयाँ बस यात्रुहरूका लागि सहजका लागि नयाँ बस सञ्चालनमा ल्याएको छ। यो बसको भाडा दर 1600 भए तापनि यसमा पनि सेवा सुविधाहरू रहेका छन्, जस्तै cold drinks, cookies, mineral water, कफीका साथै ब्रेकफास्टको पनि सुविधा गरेको छ। र साथसाथै लग्जरियस सोफा सिट, AC लगायत चार्जिङ पोइन्टको व्यवस्था गरेको छ भन्दै हजुरको आजको यात्रा सफल, सुरक्षित र आरामदायीको कामना गर्छौँ। हस्त, धन्यवाद।
हजुर हजुर, म आएँ।
व्यवस्था छ। कार पोखराबाट कुनै प्यासेन्जर चढ्यो भने काठमाडौँ नलिन्छ मोडल भने खरसाङबाट प्यासेन्जर चढ्यो भने हामीसँग क्यामेराको पनि व्यवस्था छ। पृथ्वी चोकबाट चाहिँ हाम्रो प्यासेन्जर चढ्यो भने काठमाडौँ पुग्ने सेलिब्रेटी भएर झर्छ। पछि जानु, पछि जानु है सर तपाईँहरू। ए भगवान्, सर सर गयो यहाँ नि खोज्ने। तपाईँहरूले डिस्टर्ब है, मैले मिलेर गरौँ है कसो सर र प्यानिङ गरौँ भनेको कुरै। म तिमीलाई त भिडियो दुख्न आएर त भगडा दुखा। ल हुन्छ हुन्छ
साथी रोका हाल त मलाई।
ल पहम है। अब मानिने
म जाउँ जाउँ। पुरुषोत्तम म पछि
त्यसै हुन्छ। एकछिन सर नलिनु है सर, नलिनु है, खाना खानु। एक्सक्युज मी सर, लिनुपर्छ सुटिङ लगाउने क्या त्यस्तो
दाइ, यो पोखरामा पछिल्लो क्रममा स्तरीय बसहरू थप्ने क्रम जारी छ। तपाईँ वास्तवमा के देखेर यसरी सवारी साधनको स्तरीयतामा वृद्धि गर्दै हुनुहुन्छ? थोरै आफ्नो परिचय सहित बताइदिनु न।
धन्यवाद तपाईँले सोध्नुभएको प्रश्नप्रति म खुसी छु। र नेपालमा पहिला यातायातमा मैले काम गरेको झन्डै 25-30 वर्षको अनुभवमा 2013 पछि लग्जरी बसको सुरुवात मैले गरेँ र 2013मा मैले सोफा सिट बनाउँदा मलाई सबै कमेन्टहरूमा आउँदा मलाई एकदम बेकुफ जस्तो बनाउँथे सबै मान्छेहरूले। अहिले देशभरि नै सोफा बाहेक अरू गाडी नचल्ने अवस्था आयो, लग्जरीको खोजी बढी आयो। त्यो किन पनि भन्दा यात्रुहरूले पैसाको भन्दा पनि लग्जरी र सुरक्षित यात्रा खोज्ने गरेका छन्। त्यो सुनिश्चित पनि हो र त्यो सुरक्षित यात्रा र लग्जरी यात्राको लागि नै हामीले लग्जरी बसहरू ल्याउनुपर्छ, यात्रुहरूलाई खुसी बनाएर चलाउनुपर्छ र।
र नेपालमा हवाईमा सेवाबाट पनि यात्रुहरू खुसी छैनन्, दुखी छन्। त्यस कारणले हामीले भूमि यात्रा नै गराउनुपर्छ भन्ने हिसाबले गाडीहरू थप ल्याएका छौँ, लग्जरी गाडीहरू ल्याएका छौँ। र हामीलाई समस्या भनेको राज्यले बाटोको कारणले गर्दा गाडीहरू सही समयमा पुग्न र आउन सकेका छैनन् र लग्जरी गाडीहरू चाहिँ भित्राइयो भने यात्रुहरूले सुरक्षित तरिकाले लग्जरी चाहिँ बसमा नै यात्रा गर्छन् भन्ने कुरामा हामी विश्वास लिएका छौँ। र अहिले जगदम्बाले 4वटा बस ल्याएको छ। थप किन ल्याएको त नि भन्दा हिजो 2500को भाडामा हामी चलाएका छौँ भने अब केही कम भाडाको पनि र हामी मध्यम वर्गले पनि चल्न पाउनुपर्छ भन्ने खालको आवाजहरू बुलन्द आएको हुनाले हामीले अहिले 1600को गाडी काठमाडौँमा थप सेवा दिएका छौँ भने दुईवटा गाडी पूर्वमा हामीले जगदम्बाले नर्मल गाडी चलाइरहेको थियो भने हामीले जगदम्बाले काठमाडौँको जस्तो लग्जरी गाडी पूर्व पनि चल्न पाउनु पर्यो भन्ने धेरै कुराहरूबाट कमेन्ट पनि आए, सुझावहरू पनि आए। र त्यस कारणले हामीले धरान, विराटनगर र काँकरभिट्टालाई पनि लग्जरी सोफा गाडी आजबाट पठाउँदैछौँ र काठमाडौँको लागि पनि एउटा 7 बजे 2500को गाडी छुट्छ भने हामी 8 बजे यो 1600को गाडी छुट्छ। यो 1600को गाडीमा पनि हामीले फेरि सेवा सुविधा भुलमार दिएका छौँ। बस क्रुले सर्भिस गरेको छ, तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। चिया, कफी, कोल्ड ड्रिङ्क, ब्रेकफास्ट र चाहिँ हामीले चाहिँ यात्रुहरूलाई आवश्यकता अनुसारको जाडो भयो भने ब्ल्याङ्केट, गर्मी भयो भने अब एसीका व्यवस्थाहरू, पानीका व्यवस्थाहरू, चिया कफी उहाँहरूले जतिखेर चाहे पनि खुवाउन सक्ने। त्यति लामो गाडीमा जम्मा चाहिँ 31 सिटर राखेका छौँ र डिस्टेन्स ग्याप राखेका छौँ। सिङ्गल महिलाहरूले यात्रा गर्न चाह्यो भने सिङ्गल सिटको व्यवस्था पनि गरेका छौँ र चाहिँ सुरक्षित यात्रा जगदम्बाले त्यो कुरा कन्फिडेन्सका साथ भन्छ कि हामी यात्रुहरूलाई सुरक्षित तरिकाले र चाहिँ खुसी बनाएर यात्रा गराउन चाहिँ सफल छौँ भन्ने कुरा विश्वास दिएका छौँ। र अझै पनि हाम्रा कमी कमजोरी त्रुटिहरू छन् भने हजुरहरूको सल्लाह सुझावबाट हामीले चाहिँ अगाडि बढ्नेछौँ भन्ने कुरामा विश्वास लिएको छौँ।
जस्तै यो स्तरीय सेवा दिइराख्दाखेरि तपाईँको यात्रुहरूलाई जुन खाजा खाना रोक्दाखेरि सामान्य ठाउँमा लगेर रोकिदिने अथवा उनीहरूले चाहिँ त्यो खानामा गुणस्तरहीनमा लगेर पनि रोक्ने भन्ने जनगुनासो यात्रुहरूको छ नि, यसमा के भन्नुहुन्छ?
एकदम राम्रो। एक त हामी जगदम्बाको खाना खाजा सबै गाडीमै हाम्रै व्यवस्थापनमा छ र तैपनि हामी खाना नभएको गाडीलाई, खाना सुविधा नदिएको गाडीहरूलाई यात्रुहरूले अप्सनमा यहाँमा नखाए अर्कोमा, अर्कोमा नखाए अर्कोमा खाने अप्सनेबल रूपले हामी राखिदिन्छौँ। र हामीले होटलवालाहरूलाई पनि पहिले भनेको छौँ खानाको क्वालिटी गराउनुहोस्, नत्र भने हामी तपाईँहरूमा खाँदैनौँ। क्वालिटी र यात्रु खुसी हुनुपर्छ। र हामीले पेसेन्जरहरूले खाने ठाउँमा पनि हाम्रो चालक मजदुरहरू पनि सँगै बसेर खाने र सँगै उहाँहरूले जस्तो खान्छ त्यस्तै खाने वातावरण बनाएका छौँ। र धेरै जस्तो सुविधाहरूमा हामी आफैले खाना खाजा गाडीमै व्यवस्था गरिरहेका छौँ। त्यस कारणले हामीमा त्यो समस्या छैन।
हामीसँग नाटा गण्डकीको अध्यक्ष हुनुहुन्छ, हजुरको परिचय साथ भनिदिनु न, के छ पछिल्लो क्रममा पोखरामा कतिको स्तरीयसम्मका सेवाहरू चलिरहेको छ, के छ सर र भनिदिनु न, के बताइदिनु।
हजुर, पक्कै पनि। मेरो नाम किशोर दाहाल, नाटा गण्डकी प्रदेश अध्यक्ष। पछिल्लो समय यो पर्यटक बसमा स्तरीय बसहरू आएको थियो। किन आएको छ भने अहिले यो एयर प्लेनमै हिँडेको जस्तो गाडीहरूसँग अहिले हामीसँग गाडीहरू छ र अहिले पर्यटकको रोजाइमा पनि स्तरीय गाडीहरू परेकोले अहिले यस्ता सुविधा सम्पन्न बसहरू आएको छ।
हजुर नचिराउने यसो 2 मिनट सुन्दै जाने, अब धेरै टाइम लिनुहुन्न। त्यहाँ चिया खाजाहरू खुवाउ सबलाई। ल ल ल्याउनु
अनि हामीसँग लगभग नाटा गण्डकीसँग आबद्ध कति, त्योभन्दा बाहिर लगभग पृथ्वी राजमार्ग अन्तर्गत कति करिब करिब कति जति छ यो पोखरा क्षेत्रलाई विशेषतः यहाँ केन्द्रबिन्दु बनाएर सञ्चालन हुने सेवा सवारी छ?
हजुर, हामीसँग 25-30वटा कम्पनी छ, सबै स्तरीय बसहरू रहेको छ।
यहाँ खाली छ, 20 वर्षमा हालेर टाटामा
र पृथ्वी राजमार्गसँग कति छ त्यो मलाई नि जानकारी भएन।
ल ल
यो पछिल्लो क्रममा के छ, कस्तो छ यातायातको अवस्था के छ, थोरै के बताइदिनु।
पछिल्लो क्रममा यातायातको अवस्था अलिकति खस्केकै अवस्था छ, किनभने रोडले बाटोले गर्दाखेरि अहिलेको समस्या चाहिँ मेन बाटोको समस्याले गर्दाखेरि थोरै प्रब्लम चाहिँ भइरहेको छ।
हजुर, हस्, धन्यवाद। हुन्थ्यो किशोर सर हुनुहुन्थ्यो नाटा गण्डकीको अध्यक्ष।
यो भिडियोहरू मलाई नै हालिदिनुहोस् है।
भन्दा भन्दै आउँदैन, हामी बसको उद्घाटन गरेर नयाँ बस निकालेका। नयाँ बस, चारवटा बस नयाँ निकालेर छन्, चारवटा नयाँ बस निकालेर छन्, एकदम लचकदार लचकदार छ। अब माननीयज्यूले मैले प्लान बनाइसक्यौँ। अब तिमीहरूलाई चाहिँ 25 वर्ष
हिजो नि बनाइदिएन।
उठाउनु।
माथिको माथि साइडमा।
जाऊँ न, अब जाऊँ न, हिँड्नु पऱ्यो।
Pokhara tourist bus park.
यसको उद्घाटनमा माननीय बस बाहिरबाट भनौँ न, यस्तो बस बाहिरबाट
म यसो हेर्छु गरिएको छ, यो गर्नको लागि गरिएको छ या साँच्चै नै त्यस्तो रहेछ?
अब यस्तो हुन्छ, कतिपय विज्ञापनहरू गर्नका लागि गरिएका पनि हुन्छन्, विज्ञापनमा केही बढाइ चढाइ पनि हुन्छ, त्यो एउटा स्वाभाविक प्रक्रिया पनि हो, स्वाभाविक कुरा पनि हो।
हजुर, हजुर।
र अहिले यो जगदम्बाको सन्दर्भमा भन्दा म जुन बेलामा चाहिँ निर्वाचित भएँ त्यो पूर्व पनि सुरुदेखि नै म यो जगदम्बाको बसमा चाहिँ दिवा सेवा रात्रि सेवा म यात्रा गरिरहन्छु। र अहिले म निर्वाचित भएपछि पनि म चाहिँ रात्रि बसमा करिब करिब म धेरै पटक हिँड्छु यो जगदम्बामा। अब काठमाडौँबाट आउँदाखेरि कतिपय माइक्रोमा चढिन्छ, ठुला बसमा चढिन्छ, सामान्य बसहरूमा पनि चढिन्छ र म चाहिँ प्रायः जसो जगदम्बा नै चढ्छु म।
भनेपछि सबै कस्केलीहरू हाम्रो मान्य साहेब चाहिँ यो जगदम्बाको बसमा चढ्नु रहेछ, हामी पनि त्यसैमा चढौँ भनेर अनुरोध गर्न खोज्नु भएको त होइन नि?
होइन, मैले त्यसरी अनुरोध गर्न खोजेको होइन। यो बसमा म यात्रा गरिरहने भएको हुनाले यसको चाहिँ के के सुविधा छ यसमा भन्ने कुरा चाहिँ मलाई राम्रोसँग थाहा छ। त्यो भएको हुनाले मैले किन अन्यथा किन भन्नु पर्यो। यसको चाहिँ जसरी यसको चाहिँ टिकट भाडा दर छ, त्यो हामीले टिकट लिँदाखेरि भाडा दर जुन छ त्यो भाडा दर पहिला सुरुमा त पैसा बुझाउने बेलामा मान्छेलाई बढी भयो कि जस्तो लाग्छ होला, तर यहाँ आएर बसिसकेपछि यहाँका चाहिँ स्टाफहरूले हामीलाई दिएको त्यो सेवा सुविधा हेर्दाखेरि, उहाँहरूले दिएको हामीलाई चाहिँ यो आत्मीयता हेर्दाखेरि तपाईँको बस भाडा धेरै देखिँदैन, आराम।
साँच्चै भाडा कति रहेछ मान्यज्यू?
अब यसमा चाहिँ भाडा चाहिँ तपाईँले कुन हिसाबले चढ्नुहुन्छ भन्ने हुन्छ। भाडा 1600 भाडा पर्छ।
भनेपछि अहिलेको यो बस 1600को हो?
1600को बस हो यो। र यसमा बस्दाखेरि तपाईँको आरामदायी हुन्छ, कम्फर्टेबल हुन्छ, निदाउनु पनि आरामसँग, त्यो ननिदाउँ भने पनि निदाइन्छ कि यसमा त।
भनेपछि तपाईँ त प्लेनमै चढे जस्तै भयो होला है?
होइन, प्लेनमै चढे जस्तो हुन्छ। अनि बाटो पनि खाल्टाखुल्टी छ भन्ने यसले चाहिँ देखाउँदैन, त्यस्तो चाहिँ सजिलो कम्फर्टेबल।
हस्, thank you. उहाँ दामोदर बैरागी उहाँ माननीय जगदालको क्षेत्रमा हामी देख्न सक्छौँ।
क्लिप नै भयो तपाईँ
यो क्षेत्रमा निकै
ए साँच्चै म त परेनी दुविधा, बसभित्र नि प्लेनकै सुविधा, बल्ल पर्यो निर्माया माकुरी चालैमा, बल्ल पर्यो निर्माया
साँच्चै नै यो जहाज जस्तै बस
चढे म यो दिनमा, खाने बल्ल पर्यो निर्माया माकुरी चालैमा, बस चढे यो दिनमा, बस चढे यो दिनमा, खानेकुरा ल्याइरहन्छ छिनमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा, चढेछु यो दिनमा, चढेछु यो दिनमा, खानेकुरा ल्याइरहने बल्ल पर्यो माया माकुरी जालैमा, सुविधा परेछु दुविधा, बसमा पनि प्लेनकै सुविधा, बल्ल पर्यो निर्माया माकुरी जालैमा, परेछु दुविधा, परेछु दुविधा, बसमा पनि प्लेनको सुविधा।
पोखराको लेकसाइड क्षेत्र आएको छ, देख्न सक्छौँ। थप गरेको छ र यसको बारेमा आज विस्तृत जानकारी यही भिडियो मार्फत है। Jagadamba tours and travels.
5 वर्ष पनि नटिक्ने आयुहरू छ र कमसेकम राज्यले चाडपर्वको अवसरलाई यात्रुहरूलाई मध्यनजर राखेर ठिक छ पुरै कम्प्लिट बनाउन नसके पनि एउटा ग्रेडिङ गरेर गाडीहरूलाई सर हिँड्न सक्ने बाटोमा बनाइदियो भनेर माग गरेका गरेछौँ, आवाज उठाएका उठाइछौँ।
अब यात्रुहरू वातावरण चाहिँ राज्यले बनाइदियोस् भन्ने कुरामा आह्वान गर्दै यात्रुहरूलाई सुखद यात्रा गर्न सकुन्, उहाँहरूको सफलता मिलोस् भन्ने कुराको म कामना गर्छु।
हस्, धन्यवाद। साँच्चै नै उहाँ व्यवसाय मात्रै होइन, यात्रुहरूको पनि ख्याल गर्दै आफ्नो व्यवसायलाई अगाडि बढाउने हामीले व्यक्तित्व हुनुहुन्थ्यो। उहाँका व्यवसाय।
तथा काठमाडौँबाट पोखरा आवत जावत गर्दा हाम्रो यस सुपर भिआइपी पोखरा जगदम्बा ट्राभल्सलाई नै सम्झिनुहुनेछ र फेरि पुनः पनि सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशा गर्दै अबका आशा गर्दै।
यो रेक
जिरोको गर्नु दामी देखिन्छ त। अहिले हाल्दिनँ कि मजाको रूपमै हाल्ने।
पोखरामा पनि केही हरियाली छ है। ल
एउटा आज धारा जाने के अरे,
हरियाली हरित सहर भन्नु नि त, कस्तो के हरियाली छ, हरित सहरमा बसेर त
अब यो चाहिँ एउटा खाली चाहिँ काठमाडौँ जान्छ। अब काठमाडौँ पठाउनु पऱ्यो।
धेरै हरियाली अहिले जिरो। अरे म ट्याक्सीमा जानु पर्यो।
अब यो दसैँ छ र पनि म मेकानिक कुरा गरेर अब तिमीले अनिल तिमीले हाल भिडियो है।
आउनुभयो। ल माननीय दामोदर पौडेल बैरागी आउँदैछ।